तर ड्रोनको महसुस चाहिँ ड्रोन हराएपछि हुँदो रहेछ कि। ओए के हो त्यो?
Happy birthday.
ल हामी चाहिँ लुडो ठाउँ जाँदैछ है। बाटो थियो यता त गुन्जीको हगे रहेछ यार।
ल हेलो हेलो हेलो, फेरि पनि स्वागत छ हाम्रो भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै नै छु। अनि आज चाहिँ स्याटरडे, अनि म र बिस्टे चाहिँ यसो डुल्दिउँ भनेर। आज चाहिँ डट बाइकमा हुँदैन, आज चाहिँ म बुलेटमै हुन्छु। कहाँ जान्छु भनेर चाहिँ मलाई अहिलेसम्म थाहा छैन, तर थम्बनेल हेरेर चाहिँ थाहा पाउनु भइसक्यो होला कहाँ जान लागेको भनेर। तर मलाई अहिले चाहिँ थाहा छैन कि कहाँ जान लाग्यो भनेर। तर आज चाहिँ अफरोडिङ चाहिँ हुँदैन, त्यस्तै डाँडातिर, तर हाइवेतिर अलि त्यस्तै ठाउँतिर हुन्छ होला। अब let's see है त। अब म रेडी हुन्छु, अनि रेडी भएपछि बाहिर गएर भेटौँला है त। Bye bye.
ल हेलो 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 हेलो, मैले चाहिँ बाइक यहाँ राखेको छ किनभने अगाडि बाटो बन्द थियो। खै एकैछिन हट्छ त यार। अनि ल एङ्गल हेर्नु पऱ्यो एकलट। ल खासमा यताबाट हान्नुपर्ने थियो, यता यस्तो भएको छ कि। ल ओइ माछा साला हिलोले धेरै चिप्लेको यार। ल अहिले चाहिँ हामी निस्क्यौँ, हामी होइन म। अनि अब बिस्टे घरमा रेडी भइसक्यो। नर्थ फेसको ह्याट ल्यायो भने चाहिँ त्यो कहाँ हो कहाँ हो, मलाई हिजो भने भए खोजिदिन्थ्यो। बाटो बढाएको छ, यता कहिले बनाउने हो खोइ। तोरी देखेको छ तोरी। रेनकोट बोकेको छ बिस्टेले चाहिँ, रेनकोट बोक्ने कि नबोक्ने हो, रेडी भएर बसेको छ भैँसुडी। पर्दैन रेनकोट चाहिँ बोक्न। अनि अहिले चाहिँ कति बज्यो भने घडीमा चार्ज पनि थिएन यार। 11:37। अँ केलाई अहिले लिन पठा न, बाहिर हल रुममै छ। यहाँ यहाँ बस बस। ल अब चाहिँ हामी लाग्दिउँ, अब चाहिँ लाग्दिउँ होइन। एङ्गल त मिलाउनु पर्ने हो, मिलेकै छ, योभन्दा माथि पनि जाँदैन, अब यति नै हो। एकैछिनमा निक्ने भइरहेछ कि यो। ठिक छ एङ्गल अब ठिक नभए पनि ठिक छ। 2-4-5 दिन भइसक्यो युट्युबमा भिडियो नि नहालेको। अनि त्यसपछि आज यसो डुल्दिउँ। ओइ आमा के हो, आज यसो डुल्दिउँ। अनि डट बाइकमा कति हिँड्नु, आज बुलेटमा यसो हिँडिदिउँ न भनेर। बुलेटमा हिँड्यो भने आनन्द पनि आउँछ, त्यही भएर हो साथीहरू। ल ल ल यहाँबाट चाहिँ के कस्तो देखिरहेछ है। यो मुजी ग्लोभ्स पनि, यो ग्लोभ्स चाहिँ काम नलाग्ने रहेछ कि राम्रोसँग। ल यो चाहिँ हाम्रो अगाडिको एङ्गल हो यो, किनभने यो बाटो त सधैँ देखिरहेको बाटो हो नि त, कहिलेकाहीँ हाम्रो अनुहार पनि हेरौँ न। अनि हामी जाने चाहिँ पालुङ जाने बाटोतिर जाने यसो प्लानिङ छ। त्यहाँतिरको मौसम राम्रो शीतल हुन्छ कि, अनि त्यहाँतिर यसो डुल्ने डुल्ने। पालुङै चाहिँ पुग्दैन फेरि हामी, यो आधी बाटोसम्म बाह्रघुम्ती कता कता भन्ने ठाउँसम्म मात्र हो। शीतल हुन्छ कि त्यहाँनिर।
भएर हामी त्यतापट्टि नै लाग्छौँ होइन। एङ्गल चाहिँ कस्तो आउँछ थाहा छैन है। स्कुल एरियामा यहाँ बल्ल यो के भन्छ स्पिड ब्रेकर राखेको छ, स्पिड ब्रेकर राखेको छ। यो धेरै धेरै राम्रो काम हो, किनभने स्कुल एरियामा राख्नै पर्छ। यो हेलमेटमा चाहिँ म चाहिँ अलि कस्तो कस्तो देख्ने क्या, तर ठिक छ। हामी चाहिँ गुम्बा चोक आइपुगेका छौँ। गुम्बा चोक हाइवे खासै बिजी हुँदैन यतिखेर, भर्खर 11:45 हुँदैछ। ओइ के हो ठोक्दैलाई। यो हेलमेटमा चाहिँ मेरो माइक ट्याप्पै मुखमा आउँछ क्या, मुखमै ल्याप्प टाँसिन्छ, अनि बोल्न अलिकति मिलाई मिलाई बोल्नुपर्छ। आम्मा, यो चाहिँ मेरो साथीको है, फेरि चार्ज गर्न यहीँ आउनु होला। कस्तो गर्मी छ यार, आम्मामामा। यहाँबाट चाहिँ हामी बुद्ध चोकबाट चाहिँ कता लाग्नुपर्छ दामन जानलाई भन्दाखेरि चाहिँ, ओहो मेरो क्लिप छैन रहेछ हेलमेटको। अहिले फेरि राम्रो छ हेलमेटको क्लिप लगाएको छैन भनेर चिट काटिदिनु होला फेरि। आज बजार त सुनसान त सुनसानै छ, आज स्याटरडे पनि हो, त्यही भएर पनि हुनसक्छ। अनि यो चाहिँ हाम्रो बुद्ध चोक होइन, यहाँबाट लेफ्ट गयो भने चाहिँ चितवन, पोखरा, कता कता काठमाडौँ पनि पुग्छ मुगलिनको बाटो। अनि त्यसपछि हामी स्ट्रेट गयो भने चाहिँ यो सर्टकट के भन्छ काठमाडौँको बाटो सर्टकट हुन्छ। अनि त्यसपछि पालुङ जाने बाटो, कता कता जाने बाटो छुट्टिन्छ, त्यो म देखाउँछु अहिले भैँसे भन्ने ठाउँबाट। हेटौँडाको मान्छेलाई त सब थाहा छ नि, हेटौँडाको मान्छेलाई चाहिँ अब अरू मेरो भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हेटौँडाबाट काठमाडौँ जाने बाटो चाहिँ सर्टकट बाटो चाहिँ यतैपट्टि हो क्या। ए हेटौँडाको भाटभटेनीको हालत चाहिँ यस्तै छ, बनाउने सुरसार छैन, यत्तिकै छ, गाह्रो छ। लुट्नुसम्म लुट्यो, जलायो, अब कहिले बन्ने थियो कहिले कहिले। तर ड्रोनको महसुस चाहिँ ड्रोन हराएपछि हुँदो रहेछ कि। अहिले मेरो दिमागमा के चल्दैछ भने पहिला पहिला पुरानो फुटेजहरू हेर्दाखेरि ओहो यस्तो दामी खिच्न पाउँथ्यो भन्ने सोच हुन्छ। अब अहिले त्यस्तै सर्ट लिउँ भन्यो भने ड्रोनै छैन। तर केही चिन्ता छैन, अलि दिन अलि महिनापछि त्योभन्दा बबाल बबाल ड्रोनहरू लिन्छु म। हामी चाहिँ सामरी सिमरा, सामरी सिमरा, सामरी पुल। म चाहिँ सामरी र सिमरामा झुक्किन्छ कि फेरि। पानी फेरि यस्तो दामी सफा रहेछ यार, वामा निलो सफा पानी। अनि यहाँबाट यता नि कता कता पुग्छ। हामी गएको थियो पहिला डट रेस हुनुभन्दा अगाडि यसो यसो ट्रेनिङ गर्नलाई गएको थियो, त्यता पनि नै राम्रो गाउँ छ। अनि हामी चाहिँ हाम्रो लेफ्ट सुपारीटार आर्मी ब्यारेक। ओ यो चाहिँ हाम्रो हेटौँडाको आर्मी ब्यारेक। एटिएम पनि यही भित्रै रहेछ त, दामी हो। छनौट सेलेक्सन हुँदै जस्तो छ आर्मीमा। तर पानी चाहिँ डेन्जर सफा छ यार। यो बेलामा मन्साको घरतिर गएर एउटा नेचुरल स्विमिङ पुल छ क्या, कस्तो दामी ठाउँ। पहिला धेरै अगाडि गएको हो, त्यो ठाउँमा नुहाउन पायो भने डेन्जर रमाइलो हुन्थ्यो यार।
ओहो, जाम त मिठो रहेछ नि। सानो पुल छ कि यहाँनिर, अनि कस्तो जाम हुन्छ। यहाँबाट यता राइट साइडमा गयो भने चाहिँ हामी काठमाडौँ जाने सर्टकट बाटो हो कि यो। यहाँबाट पनि सर्टकट बाटो चाहिँ फेरि टन्नै छ भित्रभित्रबाट। टन्नै भन्दा नि दुईवटा छ, एउटा चखेल माता तीर्थको बाटो अनि एउटा चाहिँ सिस्नेरीको बाटो, ए तिनवटा छ, अनि एउटा उयसको बाटो। हामी चाहिँ यहाँबाट यता जानुपर्छ दामन यो साइडमा। Let's go यता जस्तो देखिसक्यो। अनि यहाँनिर ब्यारेकको मुनि नुहाउने ठाउँ पनि छ कि, झर्ना जस्तो, ड्याम जस्तो, झर्ना भन्दा पनि ड्याम। ए आम्मा, रोडै ढाकिएको आउँछ यार यत्रो ठुल्ठुलो गाडी। हामी पहिला कलेज बङ्क गरेर पनि आउँथ्यो कि। मासतिर कस्तो दामी यहाँ पनि गर्मी,
यता धरि हप्प गर्मी रहेछ है, हावाले गर्दा मात्र बसिरह्यो भने गर्मी हुन्छ नि।
यता पनि खतरा गर्मी भइसक्यो। कति 12 भइसक्यो नि, 12 भइसक्यो। गर्मी चाहिँ गर्मी छ। फेरि दामनमा चाहिँ फेरि जाडो महिनामा हिउँ पनि पर्छ है। फेरि हामी हिउँ खेल्न पनि जान्छौँ हेटौँडादेखि दामन पालुङ। बाटो पनि बडाएको रहेछ यार हल्का। यो येल्लो लाइनभन्दा उतापट्टि चाहिँ बनाएको रहेछ। र यस्तो थियो घाँसै घाँस, यहाँतिर हल्का स्ल्याब भन्छ कि अब यसलाई प्लास्टर के के भन्छ। यस्तो दामी दामी ठाउँ आइसक्यो हामी यार। म चाहिँ यसो के सोचेको भने अब यसो अफरोडिङ ट्रेलहरू छ कि भनेर हेर्छु, छ भने चाहिँ म त्यो डाँडातिर जाने बाटो छ भने त झन् बवाल हुन्थ्यो यार। हेरौँ अब अहिले यसो स्टडी गर्छु, गुगल म्याप हेर्छु, अनि कहाँसम्म जान्छ कि भनेर नि हेर्छु। यस्तो हुस्सु लागिरहेन मा। कसको कपडा?
त्यहीँ यहीँ छ,
दर्शन। यता के रहेछ, गएर हेर्ने हो,
हेरौँ जाडो होला जाने।
जाने हो, जाउँ न, नयाँ नयाँ ठाउँ एक्सप्लोर गरौँ न होइन कडा। यतापट्टि के रहेछ हेरौँ।
ए बा स्कुल हो क्या?
होइन यतापट्टि गाउँ छ जस्तो लागेको थियो। मैले एकचोटि ड्रोन उडाएको थिएँ कि यता पहिला। ड्रोन उडाएको थिएँ यता मैले पहिला। हामी रेम्बो चाहिँ भन्छ हामी जाने बेलामा। ओए
नामदार त नामदार
स्कुल हो कि क्या यतातिर? गइदिउँ न, के छ र, बाटै छैन क्या आमा, बाटै छैन रहेछ, के छ न। बारीको बाटो जान त हुन्छ। मित्सुबिसी श्री कृष्ण माध्यमिक विद्यालय र यहाँ चाहिँ केही छैन रहेछ केटा, नथिङ स्पेसल, रोड पनि छैन। तर
तलको नामटार हो कि
यहाँबाट देख्ने
तल बाघ झोला आउँदा त्यो नामटार हो, कुन नामटार होला?
यो डाँडाहरू जाने बाटो पनि छ होला है,
छ होला नि।
हेर्नु पर्ला यार, नभए डट बाइक लिएर आउनुपर्छ क्रस फायरमा।
मान्छे हिँड्ने होला, बाइक हिँड्ने कि खै।
त्यो त हेरौँ न एकलट अहिले। ओइ त्यहाँनिर एउटा ठाउँ थियो कि यतापट्टि हो कि यहीँ होला। ल हामी चाहिँ लुडो ठाउँ जाँदैछ है।
बाबा भनिरहेको थिएँ कि म चाहिँ।
छ बाटो थियो, यता त गुन्जीको हगेर रहेछ यार।
खै ढगे कहिले कहिले रहेछ कि मिके त।
यतापट्टि एउटा ठाउँ थियो कि हामीले बाइकै लगाएको थियो कि एकचोटि। हो यस्तो ठाउँ जान त फेरि सिप्पालै हो नि। ओइमा ठोक्यो मुजी। ड्राई पिकनिक गर्न चिल गर्न मजाको ठाउँ छ। ल ल
सानो जुत्ता हामी चढिहाल्छ छैन है। मेरो जुत्तामा त ग्रिप पनि छ हेर्न है।
मेरो त चप्पल हो। यस्तो ठाउँमा जाँदैछु है, यस्तो लौडा लौडा ठाउँमा सर्प निस्क्यो भने चाहिँ म के ओइमा
उइ नाइस त।
होइन चप्पल चिप्लो कि
चप्पल खोल्नु न।
न त, त्यही भएर चप्पल चाहिँ नलागेर।
यहीँ बस्नु डर लाग्दो रहेछ है। आम्बो।
खोला, यो खोला रहेछ त है, ऊ कराएर खोला डेन्जर आउँछ रहेछ यार। मेरो कपाल चाहिँ इग्नोर गर्नु होला होइन, तर दामी ठाउँ छ यार। हेट अहिले हामी जाने ठाउँ त्यतैपट्टि होला बिस्टी होइन कि त्यो बाटो आएको चाहिँ हो, त्यो बाटो आएको हो हामी।
यो बाटो आज नि
ल अब अझै माथि जान्छ हामी है त, टाटा।
यता हुँदैन।
ल हामी चाहिँ यहाँनिर
नजान।
तल हिँड्न आउँदैन कि। यहाँनिर चाहिँ रहेछ कि उयो चाहिँ खोला चाहिँ। ल अब चाहिँ हामी ब्याक हुनुपर्छ। ब्याक भने मतलब यहाँबाट चाहिँ ब्याक अनि अलि अगाडि चाहिँ जानुपर्छ। मैले यो वाइट चाहिँ नेचुरल वाइट भन्ने भएर आएको थियो, यहाँ चाहिँ एङ्गल अलिक वाइट देख्दो रहेछ कि यार। नाइस। ल अगाडि यहाँनिर टक्क ड्राई पिकनिक टाइपको चाहिँ राम्रो हुँदो रहेछ, दुई तिनजना ग्रुपमा आएर। यो राम्रै ठाउँ छ, टक्क छाडेर होइन यो उयोहरू सफा गरेर राख्यो भने त दामी हुन्छ नि यो ठाउँ यार। यताबाट भ्यू देख्छ, यस्तो दामी भ्यू देख्छ यतापट्टि।
अड्क्यो मुजी। बट योहरू यस्तै हो, तर निकाल्छौँ पनि। लु ल, यो नेचुरल वाइटमा चाहिँ झन् वाइट देख्दो रहेछ यार, मलाई नि भर्खर थाहा भयो। ल ल, अब माथितिर भेटौँ है त।
ठ्याक्कै यहीँ हो। पानी ड्रागन फलले लागिरहेको छ नि।
ल हुस्सु लाग्यो यहाँतिर नि, यस्तो दामी मौसम देखाएको छ यार। हेर बतास चल्यो भन्ने गीतमा टिकटक बनाउनु पर्छ क्या। ओइ के हो त्यो? क्या हो?
कति हाल्छ पुगेछ अहिले?
सिम भन्ज्याङ आयो, सिम भन्ज्याङ।
किन त?
2400। यो चाहिँ सिम भन्ज्याङ हो। बाइक जान्छ कि जाँदैन होला? त्यहाँ जान्छ होला है। जान दिन्छ कि दिँदैन भन्ने कुरा हो।
पहिला दिन्थ्यो?
दिन्थ्यो, सोधौँ न। यता बाइक जान मिल्छ? बाइक जान मिल्छ? यता माथि हल्का माथि, उयो हल्का माथिसम्म हो। जुका चाहिँ डेन्जर लाग्छ होला रे।
सोध्नु पऱ्यो नि पहिला है।
आमा हेर्न, यसको जुका लागेको रगतै रगतै ऊ। जुका चाहिँ डेन्जर लाग्छ रे है, विचार गर है मुजी। यहाँनिर चाहिँ पहिला हामी हिउँ खेल्न आएको थियो कि।
है।
अँ चिप्लो छ। जुका चाहिँ डेन्जर लाग्छ रे, डेन्जरै। बाख्राको बिचरा कि रगतै आइरहेको थियो, दामी रगत। हामी अस्ति नै हिउँ खेल्न चाहिँ यहीँसम्म हो, खासै छैन रहेछ। ल हामी चाहिँ एकछिन यहीँ बस्छौँ है त। ल हामी चाहिँ यहाँ सिम भन्ज्याङको पार्कमा आइपुग्यो। पहिला चाहिँ यस्तो केही पनि थिएन, उयो उ त्यो थियो, हामी त्यहीँ आउँथ्यो कि हिउँै हुन्थ्यो यहाँ, चिक्लिडी खेल्ने हिउँ खेल्ने होइन। अनि उयो यहाँनिर बस्ने गर्थ्यौँ हामी। अनि अहिले चाहिँ केही छैन। हिउँ पऱ्यो भए चाहिँ बवाल हुन्थ्यो, तर चिसो चाहिँ बवाल चिसो छ यार, चिसो दामी छ। अनि जुका पनि दामी लाग्छ अरे, त्यही भएर एकदम विचार गर्नुपर्छ। बिचरा अघि एउटा बाख्रा थियो होइन, रगतै रगत थियो कि, खतरा मोटाइदियो जुका, टन्नै होला नि यार यस्तोमा त जुका त। त्यट। ल अब एकछिनमा भेटौँ है त, बाई बाई।
माथि त म यता
ल हामी चाहिँ एउटा निस्कौँ। के हो रे?
यो भित्र त पहिलोचोटि
ए हो र,
बाटो बाटो।
म चाहिँ आइरहेको हुन्थ्यो, पहिला रेम्बोजीहरूसँग यता डट बाइक लिएर नै आएको थियो क्रस फायरमा। निराश है म, निराश है म रेम्बोहरू आएको थिएँ डट बाइकमा। यता भित्रभित्र कता कता गएको थिएँ। ओइ
गरेर आयो है।
अँ कस्तो सिट परिरहेछ नि, चिउलिन्छ, बिस्तारै जानुपर्छ फेरि। कर्ल्याङ्ग पऱ्यो भने अनि खुलिट हुन त केही हुँदैन, तर यिनीहरू चाहिँ स्क्र्याच लाग्ने कुच्चिने हुन्छ कि डट बाइक त। स्क्र्याच लागेपछि ल्याम्म ग्राफिक्स चेन्ज गरेपछि त न्यू हुन्छ नि त। यिनीहरूको त ग्राफिक्स होइन, सामानै चेन्ज गर्नुपर्छ। बिस्तारै चल्नुपर्छ, चिप्लिन्छ फेरि। यहाँबाट मुनि चाहिँ के रहेछ है? यहाँ मुनि चाहिँ के होला है? केही लेख्यो होला नि त्यहाँ, लेखेको त छ।
त्यो त थाहा छैन।
ए रिजोर्ट रहेछ नि त,
पारियाला।
5 किलोमिटर रे। थाहा 4। ल हामी चाहिँ अब हल्का अगाडिसम्म जाउँ, अनि त्यसपछि अगाडि नै भेटौँ है त। हेर्न ल हामी चाहिँ अहिले ठ्याक्कै दामनमा आइपुग्यो यार। यही हो नि त
त्यही त हो।
दामन भ्यू टावर माथि छ।
हामी कहिले आएको थियो?
हामी चाहिँ भ्यू टावर पनि जान्छौँ।
उहिले आयो।
कहिले आएको कहिले आएको?
कलेज बेला, कलेज सकेको थियो होला।
पालुङ चाहिँ नजाउँ, झ्याउ लाग्छ।
धावा त गर्लफ्रेन्ड भेटेको।
अँ बाइक चाहिँ यताभित्र राखिदियो होइन, तर बाइक त बाहिर राखे नि हुन्छ यार, बेकारमा किन हिँड्नु। ओइमा चिक्ने यतै राखिदिउँ ल, तर बाइक त केलाई हिँडिरहनु होइन। ल ल माथि जाउँ है त। ल माथि जाउँ एकछिन, भिटर सिटर अनि यहाँ खाजा खान्छ नि टाप, फेरि ब्याक टु हेटौडा। मेरो चार्ज सकेछ यार घडीको। हिँड्नु भनेपछि फेरि हिँड्नु भनेपछि चाहिँ अलि झ्याउरै लाग्छ मलाई चाहिँ। फुल टिपेमा रु 500 जरिवाना लाग्ने छ अरे। फुल नटिपे केटा हो, बिरुवै टिप्ने हो, फुल टिप्ने होइन। के कस्तो छ झ्याउने यार। हट। टिकट काट्नुपर्छ होला। ल यताको भ्यू चाहिँ यस्तो छ केटा, भ्यू त दामी छ। यो चाहिँ यस्तो छ। ओहो यतापट्टि चाहिँ यस्तो छ फेरि, यतापट्टि यस्तो, यतापट्टि यस्तो। आम्बो ल एकछिन
अब एकछिनमा भेटौँ, इन्जोय गर्छ हामीले। यहाँबाट चाहिँ दामी देख्दो रहेछ है, मोबाइलमा चाहिँ देख्छु देख्दैन थाहा छैन है। ए देख्दो रहेछ त है, ए ओइ देख्दो रहेछ त, ओ यहाँ देख्दो रहेछ यार। ए
खै
ए ए हेर त, ल्या कता गयो?
त्यो सर्ट एउटा पोइन्टमा त त्यस्तो रहेछ कि खालि निधारले गर्दाखेरि अड्के अड्के गर्ने छ है।
यहाँबाट चाहिँ दामी देख्दो रहेछ। ओ हुस्सुले छेक्दैछ यार।
फोटो खिचिहाल्न बिकु है बिकु।
ल हामी चाहिँ अब यो भ्यू टावरबाट तल निस्किन्छु, थुक्पा पायो भने थुक्पा खान्छु, अब चिया मात्र खाएर निस्किन्छु, अरू त के खानु। अब चाहिँ यहाँबाट निस्किन्छु। भ्यू चाहिँ यस्तो छ है, चिटिक्कै दामी छ। अनि यहाँ मैले चाहिँ यहाँ स्टिकर पनि टालेको छ टक्क लगाएर। ल अब चाहिँ हामी यहाँबाट ऱ्याम खाजा खान जान्छु। यहाँ नाचिरहेको छु,
गीत बजेको कस्तो वाला छ?
लग्दोभरि बाटो लुँदैछ। ल हामी चाहिँ फोटोसोटो भिडियो सिडियो नि खिच्यो, अब लाग्दिउँ होइन, क्यामेरा पुस्नु पर्दैन। बाटो चाहिँ यस्तो छ है, घुमेर घुमेर अब खाजा खानु भेटौँ है त, बाई बाई। कस्तो दामी छ है न त, त्यो त्यत्तिकै यस्तो स्क्रिनमा यस्तो नि त्यस्तो भएपछि चाहिँ।
के भयो?
ल ल अब चाहिँ यहीँबाट भिडियो गरेँ, यहीँ बस। म चाहिँ बाइक निकाल्छु, हामी चाहिँ त्यहाँ खाजा खान जान लागेको कि। अनि थुक्पा पायो भने चाहिँ थुक्पा खान्छु, पाइनँ भने चाहिँ केही खाँदिनँ होला, बेकारमा के खानु, खान मन लागेको चाहिँ थुक्पा हो। ल अब हामी गइदिउँ है त। हामी होइन उता अगाडिसम्म आइज, उता अगाडि आइज। ल हाम्रो विष्णुले चाहिँ भिडियो गर्दैछ। कुन चाहिँमा बसौँ भन्दाखेरि होटल शेर्पा यहीँ बस्थ्यौँ क्या, यतै बस्थ्यौँ, यहाँनिर बस्थ्यौँ न त है। ल अब यो होटलमा हामी खाजा खाइदिउँ, के के पाउँछ खाइदिउँ है त। अब भित्र गएर भेटौँला, बाई बाई। ल है केटा हो, अब यहाँबाट लाग्दिउँ। यो चाहिँ थुक्पा पाउँदैन अरे, अब अगाडि कहाँ पाउँछ जाउँ ल। विष्णुलाई नि भोक लाग्यो भन्दैछ। ल त्यो सोध्दै होला, जाउँ तलतिरै सिम भन्ज्याङमा,
पर्दैन कि जस्तो यो होटल
सिम भन्ज्याङमा चाहिँ पाउँछ होला है, सिम भन्ज्याङमा।
तल पाउँछ। अँ अलि अथेन्टिक ठाउँमा पाउँछ। त्यही त्यसरी पनि पाउँछ होला माथिल्लोमा भ्यू टावरको।
ल अब चाहिँ हामी हल्का हल्का अगाडि जान्छौँ, अनि त्यसपछि खाजा खाने ठाउँमा गएर भेटौँला है।
खत्रै आयो।
अब के गर्नु, यता पाएन, माथि कहाँ पाउँछ, खाजा खाने ठाउँमा गएर भिडियो टिकटकमा पनि हाल्छु, अनि उता गएर भेटौँ है त, बाई बाई। ल हामी चाहिँ यहाँनिर सिम भन्ज्याङ आइपुग्यो। अब सिम भन्ज्याङमा खाजा खाइदिउँ, थुक्पा सुक्पा, एकदम थुक्पा खान मन लागेको छ कि यो चिसोमा कि यस्तो मजा आउँछ नि थुक्पा पायो भने त। अब सोध्नुपर्छ अब होटल कता कता छ, उ त्यो होटलमा पाउला कि यहाँतिर सोध त दुइटैमा
थुक्पा बनाउँछ त।
हुन्छ। ए हुन्छ भने क्या। ल यहीँ।
म हिँडिरहन्छु कि।
थुक्पा छैन रे? उयो सोध्नु हो। के अरू के खाने हो? थुक्पा चाहिँ छैन रे। ए ठिक छ नि त।
होइन तम्बा खाने हामीले, हामीले तम्बा खाएको नि।
हँ? तोङमा थुक्पा भनेको तोङमा सुने जस्तो।
तम्बा
ऊ त्यो पहेँलो पसलमा होइन?
यो भनेको
यसमा कि तल्लोमा? ए तपाईँको पसल यही हो? झोल मोमो पसल है? थुक्पा त
कहाँबाट आउनुभयो भाइहरू?
हामी हेटौँडाबाट चाहिँ यहीँबाट
कहाँ आउनु?
पदम पोखरी है।
फर्कियो कि भर्खर आयो?
फर्किने अब।
हिजो फर्किला।
अचारमा पनि त्यहीँ जाउँ त।
तलै जाउँ कि तल नि तलतिर
तल कहाँ त पसलै छैन तलतिर।
के त के
झोल मोमो के
झोल मोमो थुक्पा सुक्पा कति सँगै भनेर
झोल खान मन लाग्यो, छैन रहेछ।
झोलामा उयो
मोमो छ त यहाँ।
मोमो पनि छैन,
चाउचाउ बनाएर अब झोल मोमो नखाउँला नि त।
त्यहाँ मोमो छैन रहेछ।
ऊ त्यो छेउमा पाए मात्रै हो।
त्यही उ त्यो वाला ट्रक बोकेको छ।
त्यो होइन, त्यो ट्रकभन्दा अलिक तल छ नि ऊ त्यो यो साइडमा।
आज झोल खान मन लाग्यो।
ल लाग्दैन केटा हो, खाजा चाहिँ कहीँ पनि पाएन मा भोसडी
केही छैन बुढी मोमो चिया र सेल मात्र चिया मात्र
हो। यहाँतिर पाउँछ कि
ए
सुकुटी चिउरा भयो नि खुवाउला नि त।
त्यो भयो
दाइ यहाँ मोमो पाउँछ? पसल तपाईँको हो? पसल तपाईँको हो?
मोमो छ, झोल
मोमो छ, झोल मोमो झोलवाला।
मोमो छ। यो अचार
ल यहाँ चाहिँ पायो हो। उयो छ त सुकुटी चिउरा छ त?
झोलवालै मोमो छ।
झोलवालामा म दुइटा सुकुटी चिउरा एक ठाउँ हालिदिनु ल। ल मजाले बस अब यहाँ एकछिन भेटौँ। यो झोल चिसो होला कि? अब चाहिँ खाइदिउँ। मोमो तातो होला नि त।
अन्डा त खाइरहेको छ।
मोमो पनि तातो हुनुपर्ने है, अलिक चिसो रहेछ क्या।
यस्तो बाबा छ।
ल जाउँ, लाग्छ ल दिदी। यो टमाटरहरू यतै लोकल पाउँछ त? ए ल अघि चाहिँ किन मेरो अल्ट्रा वाइड आएको छैन भन्दाखेरि 120 एफपिएसमा रहेछ कि।
हेटौँडामा 90 रुपियाँ छ, यता 10 रुपियाँ।
अब चाहिँ बवाल देख्छ कि।
अझै बढ्यो है।
ल let's go है त। ल यो हो नि त भ्यू भनेको त यार। अघि त ओभर वाइड त वाइड, अघि त यहाँसम्म देखिरहेको थियो कि यहाँनिर। अनि अनि अघि म खजान्टामा यसो चेक गरेको थिएँ कि, अनि चेक गर्दा त 120 एफपिएसमा रहेछ कि। किन 120 एफपिएसमा सुट गरेँ मैले? सरी। ल अब चाहिँ हामी ब्याक टु हेटौडा, बिस्तारै आरामले जाउँ, के हुन्छ बाटोमा भेट्दै गरौँ है त। Bye bye.
आम हेर मात्र भइरहेको कि, अन्त कहीँ जाडो भएको छैन अलिकति। कोही यहाँ फोटो खिच्नुपर्छ कस्तो बवाल ठाउँ अघि नै याद गरेको थिएँ मैले।
डर बाइक भए त मुजी कहाँ कहाँ लाग्थ्यो मैले मुजी। मेरो फोटो खिच्नु यहाँ तलबाट। ए जुका होला बिस्टै यार यहाँ त।
जुगा होइन,
ए फोटो हान। ठिक छ
त्यस्तो खतरा।
होइन, खिच। अब यहीँ चढ्दैन होला यो बुलेट।
यहाँ झार्छ हेर भाइ,
गाडी ओइ गाडी त रहेछ नि, जुका त वायर होला मुजी यहाँ त। ओइ डर बाइक भयो भने चाहिँ माथि सुर्लुत्तै जान्थ्यो कि क्या मजाले यसरी सड्के सड्के सड्के। यो त मुजी चिप्लिन्छ, हेभी छ। फोटो खिच्ने हो कहाँ?
केही राम्रो लागेन अहिले
राम्रो छैन कि
तल खतरा
भिडियो गर्न? अरे चिक्ने बाइक जाँदैन होला मुजी यहाँ त। Let's try है त, धेरै बटार्नु हुँदैन, यत्तिकै गयो भने त जान्छ, ढुक्कै हो। त्यो टायर खिच्दै ओइ
तल झर्ला ओइ मायासला जान्छ त।
थम्बनेलको लागि फोटो हुन्छ। सिधाबाट खिच्न 1x सिधा सिधा हो त्यसरी। ल उतातिर पनि थियो रहेछ, तर लास्ट चिप्लिन्छ। जाउँ जाउँ
एउटा नेचरमा चाहिँ हान्नुपर्छ कि एउटा त्यहाँ त्यो सबै टावर टावरको भयो भने
बस, अगाडि राख्छ यार बरु। ल केटा अब लाग्दिउँ। ओइ ओइ ब्रेक नहाने होइन कि म चाहिँ यो इन्जिन ब्रेक पनि सुलुलुलुलु गएपछि त किन ब्रेक नहान्नु।
त्यस्तै त्यो बेला के गर्ने है?
अँ, मेरो यो लगा त है ब्यागको हो त्यो क्लिप। ल
हामी यस्तो होइन, हामीले यस्तो हो नि भनेपछि।
यो ब्यागले चाहिँ कस्तो नराम्रो देख्दो रहेछ, तर ठिक छ। जुका चाहिँ छिरे जस्तो लागिरहेछ मलाई। कस्तो चिसो यार। धन्न मैले गगल्स ग्लोभ्स चाहिँ बवाल बाक्लो बाक्लो भने ठिकै लगाएको छ क्या टक्क। पहिला म एडभेन्चरमा हिँड्ने बेला लगाएको थिएँ कि यो मजाको छ।
तर यो जुत्ता खतरा ग्रिप रहेछ है, मलाई थाहा नै थिएन।
कुन जुत्ता हो खै? टिबिएल हो।
ओइ मा,
ल केटा रेनकोट लगाइहाल्नुपर्छ। खोल खोल खोल, नयाँ लगा।
कति हो?
मेरो चाहिँ यहाँ छ होइन, यो खोल्छु ल।
मेरो त जुत्तामा लाउने पनि छ यार।
हो, ए त्यसमै पाउँदो रहेछ।
होइन, छुट्टै किनेको हो
कति रुपियाँ अरे?
जुत्ताको, तैँले किनेको हो। अनि तैँले यो कतिमा किने यो?
यो
अँ रेनकोट।
काममा साइडमा किने भाइले।
ए ब्याग त लगाएर, ब्याग त बोकेरै लगाउनुपर्छ नि मैले त।
अँ ठिक छ नि।
ब्याग हाल्न के के सस्तो भयो 350,
किन सस्तो पऱ्यो तँलाई? 400 रुपियाँ कति?
त्यो त 500 बढी नै लिन्छ कि।
बस्तीमा राम्रो किन्नु।
रेनकोट लगाएपछि चाहिँ अब उयो पनि हुँदैन, जाडो पनि हुँदैन कि है।
तर यो रेनकोटहरूले सबको मार्केट खाइदिन्छु है।
अँ
त्यो नर्थ फेस सर्फ फेसको जान्ने पल्ट ए 3000 3500 रुपियाँ परेर किनेको, छातीमा पुरै छिरेछ, पुरै कट्टु भिज्ने भने यसले त मरेको छिर्दैन।
यसले त भिज्दैन पछाडिको झर्छ।
म त कस्तो गनाएको रहेछ यार, नसुकाएर होला यार।
ल्या मेरो ज्याकेट मेरो ब्यागमै छ कि झिक्न, ब्यागमा खोल त।
पछाडिकोमा
अँ मेन ठुलोमा त्यो उयोवाला के भन्छ कालोवाला। अँ हो यो अर्को पनि छ
त्यो एउटा होइन
होइन, यो एउटा मात्रै हो, अर्को पनि छ कि भित्रको, ए के अरे अर्को खुट्टाको
देखेन
हालेन क्या आमा।
होला होला रहेछ। रेनकोटहरू महँगो जस्तो
यो त महँगो हो नि भयो। यस्तो गर्ने हो क्या टक्क।
देखेको मैले। लाएर हिँड्न नि मिल्ने रहेछ है ग्रिप भएर। को दाइले किन? विकास दाइले?
अँ यता काठमाडौँमा
हँ,
यतै किनेको अलिकति च्यापेर छ
त्यो जङ्गलले किन होला?
होइन। अस्ति नेपाल आउँदाखेरि बाइकमा हिँडेको थिएँ नि त यतापट्टि, टक्क यो भयो।
यसलाई 300-400 लिएर ल है, 400-500।
केलाई केलाई यसलाई बढी लिन्छ नि।
अँ यसलाई नै अँ हो, त्यो ग्रिप भएर अलिक बढी लिएर ल।
रेनकोट लगाएपछि चाहिँ पानी रोकिँदो रहेछ मेरो।
कता कता चिला चिला लगाइरह। प्लास्टिक बानेर देख्दो रहेछ है हेर्दाखेरि। चालो चालो
यो लगाउने मजाले, त्यसपछि त अल सेट। ल ल केटा, हामी चाहिँ अहिले यो सिम भन्ज्याङको प्रतीक्षालयमा आयो यहाँनिर। अब चाहिँ हामी सिधै घर जान्छौँ। बाटोमा केही देखायो, अब एकछिन बाटोमा भेटौँला है त। Bye bye. अब हेर है, अब यस्तो छ नि, मैले जादुले उज्यालो बनाइदिन्छु है त। ल 1 2 3 उज्यालो। ल है त उज्यालो भयो है त उज्यालो। अब आइयामै बिचरा मुनि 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 मुनि। ल अब धेरै टाइम लाग्यो, बिस्तारै जाँदैछु। पानी पनि रोक्यो, मौसम पनि अब खुल्लै हुन्छ। मैले मौसम गरिसकेँ नि त, त्यही भएर।
के खाने के खाऊँ? 10 रुपियाँ खाइक छैन।
खुल्ला पैसा छैन, पैसै छैन मसँग।
अहिले 40 कुरा ल्याइदिनु
ल अब चाहिँ चिया खाइदिउँ एकछिन। ल एकछिन भेटौँ केटा। मिठो चिया पाक्दैछ यहाँनिर। ल सुरु गर्ने भने यो बिस्तारै चिया खानु पऱ्यो अरे। दामी छ मौसम त। ल ल लाग्दिउँ अब चाहिँ, लाग्दिनु पर्ने हुन्छ केटा हो। चिया पनि खायो तातो तातो, मजा आयो। यी यसरी निस्किन्छ कि। ल कपाल त बाँधेको मैले उयो गर्नै बिर्सेछ यार, निकाल्नै बिर्सेछ नि यार। मेरो लेबेन्डु यहाँ बाँध्नुहुन्थ्यो, ठिक छ। रेनकोट सेनकोट लगाएको एकदम फाइदा, यो नि केही भिजेन। अनि मेरो चप्पल पनि बकिस्टक पनि भिजेन। आरामले जानुपर्छ। आमा, हिरो देख्छ त यार यो त रेनकोटमा पनि, रेनकोट लाउँदा नि हिरो देख्छ त।
भगवान् दाजु अलि भोइ पत्तर भए हुन्छ नि त। अब सुत्यो बस्यो खायो मात्र भइगयो।
ल लाग्दै है त केटा हो। अब यहाँबाट निस्कौँ
चिया मिठो बनाउँछ है।
अनि अलि अगाडि गएपछि भेटौँला है त।
तर हामी आजले चाहिँ हाम्रोतिर हान्छ नि।
Bye bye.
ऊ डाँडा गएको नि,
यो हावालाई लैजान दे माया तिम्रैतिर, यो आँखालाई निदान दे।
डाँडा गएको नि।
अनि साँच्ची अस्ति अगस्त 12 मा चाहिँ मेरो बुढीको बर्थडे थियो। अनि त्यो बेलाको त्यो अगस्त 12 मेरो बर्थडे, ए मेरो बर्थडे मेरो बुढीको बर्थडेको क्लिप्स पनि हेरौँ है त। ल अब हेर्नु होला। यो चाहिँ उता दाइले केक ल्याइदिनु भएको थियो। अनि मेरो बुढी नि उता दाइ भाउजूकोमै थियो, छुट्टीमा पनि गएको। अनि रमाइलो गर्न पनि बर्थडेको दिनमा। अब अरू भिडियो चाहिँ त्यस्तै हो, केक काटेको चाहिँ हेरौँ है त। ल छुटु।
कस्तो अरे, कस्तो नाच हाने रे?
हेर्दा ल हान्नु त।
Happy birthday to you. Happy birthday to you.
ए कान्छीको वरिपरि ल ल हामी दुईजना
ल तपाईँ त्यसरी नाच्ने।
Happy birthday to
हो त्यहाँ हो।
Thank you.
you.
अब सुरु हो, सुरु गर्ने हो।
ल सुरु, ल सुरु।
भिडियो त बनाएर आउनु बुढो, अहिले काट्ने।
ल बालिन्छ खोइ छ नि होइन? 1 2
बालो
यो बाल्ने तर्सिन्छु म त,
त्यहाँ काउन्ट डाउन आउँछ है।
नतर्सिने, किन
तर्सिन्छु कि
ल
तर्सिनु?
तपाईँले चाहिँ बालिदिनु न,
ल है ल है ल है।
बत्तीमै, त्यो बत्तीमा साथ राखेर बाल्नु है।
बालेर चाहिँ दिनु न।
आमा झरर गर्छ, नहुनु तर्सिनु।
ह्याप्पी बर्थडे उता देऊ न।
ह्याप्पी बर्थडे भयो, डर लाग्यो, डर लाग्छ क्या
Happy birthday,
Happy birthday.
happy birthday, happy birthday, happy birthday.
Happy birthday to me.
Happy birthday to you.
कसरी होला नि?
Happy birthday to you.
अब बाल्ने ए ल्या, यो चाहिँ बाल्ने बिर्सेछ।
ए हो,
खोइ लाइटर,
यहाँ चाहिँ बुढा
खोइ लाइटर।
डर लागिरहेको क्या धीरे। Day to me.
छ्या, त्यो चाहिँ बिर्सेछ त।
Oh my god, मेरो बर्थडे क्या रमाइलो भएर चाहिँ गाइजहरू, केक खान पाइन्छ अब, केक खान पाइन्छ।
अब ए मैले बाल्ने हो नि होइन?
बाल्नु बाल्नु।
पुग्ने तिमीले है।
Yes, happy birthday.
Happy birthday to you. To you.
Video छ कि भिडियो छ कि? फुक्यो फुक्यो फुक्यो। खोइ त
छिटो दुइटै
अझै। ए
Happy birthday. Thank you. Thank you guys, thank you, thank you, thank you, thank you.
happy birthday. ल cake cake cake
फेरि कराउनु त।
29 पग्ले चाहिँ पग्लिँदैन त,
पक्नु पर्ने हो।
हेर्नु न यति नै हो।
अब यो अरू कसैको बर्थडे युज हुन्छ।
डोनेसन गाइज, this is यो चाहिँ डोनेसन है, यो
जमाईको बर्थडेमा
अँ यो चाहिँ डोनेसन
डोनेसन खास आज यस्तो हुन पर्ने हो, तर
उल्टो भयो।
उल्टो भएछ। के छैन, it's okay,
ए
भर्खर बुझिँदै त्यो मान्छेहरू नबुझी।
it's okay.
कति हो बर्थडे?
ल
29।
खाम आउनु,
ल काटो काटो, ल काटो।
यसरी काट्नुपर्छ कि यसरी?
उयो जुम गर न,
पख।
कसरी?
त्यो कान्छी लेखेको।
ह्याप्पी बर्थडे कान्छी।
Happy birthday.
ओइ बिचो भएछ न केकको बिचो।
यता छ बर्थडे गर्लको बुढा चाहिँ।
उहाँ चाहिँ ड्रेस लाएर बस्नुभएको छ।
हाम्रो आमा यहाँ हुनुहुन्छ। के के बोल्छ बोल्छ आमा।
कोही के के बोल्छ नानीहरूलाई लाज हुँदैन।
हुँदैन हुँदैन।
आनु आनु, ओइ
ल फर्स्टमा कसलाई? आमालाई
ए आमा सबसे सुरु हो नि, आमा आउनु
पहिला, बिकुलाई पहिला, बिकुलाई ल।
होइन, आमालाई खै
ऊ त्यो मुनि हो, त्यो को चाहिँ दिनु।
मलाई त धेर नदिनु, अलिकति चुसै नानी।
अँ
ल आएर आमा
ल आमा यी
ल आशिष दिने, आशिष।
कान्छीलाई।
ल आनु। ए
अलि वर आउनु अब, अलि वर आउनु। बिचरा नउठ,
ल आमा,
उसलाई पनि खुवाइदिनु पऱ्यो।
ल आशिष दिनु, आशिष आमा यसरी, ल यसो गरेर आशिष दिनुहोस् ल।
आउनु आमा यता आएर। ए
आशीर्वाद नानीलाई राम्रो होस्, ल छिट्टो कान्छा ज्वाइँ आओस्,
अँ
Thank you.
राम्रो होस्।
आमाको फेभरेट कान्छा ज्वाइँ यहाँ छ।
ए
दुधु देखाएर बसेछ।
खै अलिकति
लाउनु दिदी, आउनु आउनु
याङज्याङको मम्मी। लु आमालाई यहाँ त्यो
आमाले। ए आमा,
यहाँबाट टिपेर टिपेर
कोट्याउनु न,
ए ए आमा,
रेकर्ड चाहिँ भइरहेछ कि भइरहेछ।
त्यो खुवाउनु आमा।
ल
ल ह्याप्पी बर्थडे टु you. ल राम्रो होस्।
यहाँ यो पनि लगाइदिनु भने अलिकति कोट्याउनु अनि गालामा लगाइदिनु।
गालामा
अँ
गालामा आमा अलिअलि
अलिअलि
नाकको टुप्पीमा लगाइदिनु न।
सिकाउँदैछ है, सिकाउँदैछ आमा तपाईँलाई यहाँ। ल्या लासो त दल्नै पर्यो नाकैमा।
तर देखिएन।
ल।
ल केटा हो, अब भिडियो पनि देख्नुभयो होला होइन। अहिले माइक पनि मैले कनेक्ट गरेको छैन, किनभने अब भ्लग चाहिँ यहीँ सकाउनुपर्छ।
अनि मेरो बुढीको बर्थडेको भिडियो नि हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि त्यसपछि यति भन्दै अब हामी अर्को ब्लगमा भेटौँला है त। Bye bye, good night.